Hello guys, namaste, welcome back to our new vlog. आज हामीहरू थोरङला पास गर्न जाँदैछौँ। आज डे वान, यहाँदेखि मनाङ जाने डे वान आज यहाँ पोखराबाट।
यहाँ भनेको कुन हो? सबैजनालाई नमस्ते। हामी चाहिँ अब उहाँ थोराङलाको ट्रेक जानलाई भनेर अस्तिदेखि एकदम एक्साइटेड, अनि भैरवादेखि त पोखरा आएर बसेको 2 दिन भइसक्यो। अनि सबै साथीहरूलाई बागलुङदेखि आउने साथीहरूलाई कुरेर हिजो टिका थियो, टिका भाइ टिकाले गर्दाखेरि उहाँहरूले टिका लगाएर आउनुपर्ने थियो, राति आइपुग्नु भयो। त्यसपछि चाहिँ अब आज फाइनल्ली the day कम के होइन, अनि हामी चाहिँ टक्क अब आज चाहिँ हामी यात्रा पहिलो दिनको यात्रा सुरुवात गर्दैछौँ। आधा सपिङ भइसक्यो, आधा सपिङ बाँकी छ अझै। अब ब्रेकफास्ट गरेर हल्का सपिङ गरेर सामान बाइकहरू यतै छोडेर हामी चाहिँ अब बेसी सरको गाडी पक्रेर पोखराबाट जान्छौँ। गाडी पनि अब कुन गाडी कति बजी के पनि थाहा छैन, अब निस्कने हो हामी। अहिले दिनको 9 बजिसकेको छ, 9 बज्न लाग्छ। अब हामी जहाँ पुग्छौँ त्यहीँ गएर आज एक रात बास बस्छौँ, अनि त्यसपछि चाहिँ हाम्रो ट्रेकिङ स्टार्ट हुन्छ। आज चाहिँ गाडीमा त्यही एक्साइटेड छौँ हामी एकदमै। थोराङला अब अलिअलि डाउट पनि छ, सकिन्छ कि सकिन्न। छोरा अब 14 वर्षको छ, उहाँ त उति भर्खर एक साल अगाडि बिसी पनि गरेको हो, लेक लागेको थियो त्यतिखेर। अब चाहिँ हामी केही नभइकन सक्सेसफुल तरिकाले हाम्रो यात्रा समापन गर्नेछौँ ट्रेक भन्ने कुरामा आशावादी छौँ। Thank you.
Thank you है। त्यसै गरी अब चाहिँ हामी यहाँबाट चाहिँ अब हिँड्यौँ है, त्यो त रुम छोड्यौँ। आज हामी चाहिँ रुममा बसेको थियो, किन भन्दाखेरि सँगै सुत्ने सँगै बस्ने भनेर चाहिँ दाइहरूसँग साथीसँग चाहिँ यहीँ बस्यो। सो त्यही त अब हामी चाहिँ जानेछौँ। त्यही त अब गाडीको ट्राभलमा चाहिँ खासै भिडियोहरू नआउला, अब कस्तो हुनेछ अब, किन भन्दाखेरि अब अलिकति रस्टिङ पनि हुन्छ गाडीको टाइममा, त्यो भिडियोहरू यताउता एडिटिङ यताउता भिडियो मेक गर्न। सो भिडियो सुट गर्नलाई चाहिँ अलिकति रस्टिङ हुने पनि हुन्छ। सो त्यही त बाटोमा तर के कस्तो हुनेछ केही कुराहरू भएछ भने अभियसली हजुरमा चाहिँ म अभियसली सेयर गर्नेछु। स्टे ट्युन गाइस। त्यही त यो अब यात्रा चाहिँ अब अलिकति जस अब मेमोरेबल पनि हुनेछ, किन भन्दाखेरि अब थोरङला पास होइन, एउटा आफैमा चाहिँ एउटा highest pass of the world भन्ने कुराहरू पनि छ। त्यही त हुन त मेरो अब यो अब सेकेन्ड टाइम हो, म चाहिँ अब पहिला पनि मैले सोलो तरिकाले पनि मैले आफू त्यसलाई चाहिँ एकम्प्लिस गरेको थिएँ। सो त्यही त अब हेरौँ आज चाहिँ अब हाम्रो यात्रा पोखरादेखि सुरु हुनेछ। त्यही त अब बेसहरू गएर सायद हामीले लन्च सन्च लिन्छ होला। सो के हुनेछ बाटोमा चाहिँ भेटौँ है त। Thank you. हामी जाम क्या हुँदैन।
Hello.
Hello guys,
ल ल आशिष सर ल।
hello guys, अब हाम्रो सबै सपिङ भ्याइयो। अब सबै सपिङ भ्याइएर अब यहाँ उसको लागि आएको, के कफीको लागि आएको। अब यहाँ कफीको लागि आएको यहाँ। अनि यहाँ भन्नु
हेलो हेलो शाश्वत ब्रो, अब हामी कहाँ जाने शाश्वत ब्रो?
ठिक छ। अब चाहिँ हामी कहाँ जाने? अब हामी गाडी चढ्न जाने, गाडीबाट सिधै बेसीसरी जाने।
कहाँ जानुको लागि?
यस, अब हामी कफी खान्छौँ पहिला। यो मैले एस्प्रेसो यो खाएर चाहिँ हामी अब अगाडि जान्छौँ, बेसी सरसम्म जान्छौँ। आजको दिन हाम्रो लास्ट सब सपिङ कम्प्लिट भयो। अब हामी हिँड्न मात्र बाँकी छ। गाडी कहाँ, गाडी उसम्म जानु छ, बाइक ल्याएको छ। हामी गाडी चढेर, पब्लिक गाडी चढेर जान्छौँ। Thank you.
Hello. त्यही त भर्खरै अब सबैको सपिङ गरेर भ्याइयो। अब चाहिँ हामी अब कफी खाएर अब ब्याग राखेर चाहिँ अब हामी हाम्रो गन्तव्य आजको गन्तव्यतिर अब आज चाहिँ डिसिसन फेरि सबै गरेर बस्ने भयो, किनभने चाहिँ अब हामीसँग टाइम पनि छैन। टाइम अब अलिकति 12-1 बज्यो, जस कारणले गर्दाखेरि अब हामी डाइरेक्टली बेसर गइन्छ। बेसर गएर आज चाहिँ वान नाइट स्टे बेसरमा हुन्छ र भोलि बिहान मर्निङमा चाहिँ मनाङको लागि भर्खर सूचना पनि गरेको थिएँ मैले दाइलाई।
के
उहाँले चाहिँ के भन्नु भन्दाखेरि अहिले एकदम प्याक छ अरे दाइ, तपाईँको अहिले तपाईँको मनाङ जाने गाडी पनि पाइरहेको छैन, मनाङतिर कम्युनिकेसन गर्दा होटल पनि पाइरहेको छैन भन्नुभएको थियो। सायद अब सिजनले गर्दाखेरि पनि हो, जस कारणले गर्दाखेरि अब आज चाहिँ त्यहीँ हामी दाइकोमा चाहिँ अब खानासाना खाइन्छ,
स्टे
स्टे चाहिँ अब आजै ठाउँमा म भन्दा के भन्नुपर्छ दाइले, त्यहाँ स्टे गरिन्छ।
अनि उता जानको लागि पनि उहाँले कोअर्डिनेसन
हामीले गरिन्छ दाइ, टक्क त्यसको लागि ढुक्क तयारी भयो, हामी गर्न सक्यो है त। ल बाटोमा चाहिँ हामी सेयरिङ गर्दै जानेछौँ है त।
ल
हाम्रो आजको हाम्रो यो भ्लगको होस्ट चाहिँ हाम्रो
शाश्वत गुरु गिरी।
शाश्वतजी हुनुहुन्छ। शाश्वतजी उहाँले चाहिँ होस्ट गर्नुहुनेछ। मेन हाम्रो चाहिँ यहाँ भ्लगमा चाहिँ होस्ट चाहिँ हाम्रो शाश्वतजीको हुनेछ है त। Thank you.
ल अब फेरि पहिला लास्ट पहिलाको वर्ष फेरि एबिसी गएको होइन। एबिसी जाँदा फेरि मलाई सिस्नु लागेको थियो होइन। सिस्नु अब I hope कि मलाई अब सिस्नु नलागोस् भन्ने आशा छ। अब त झन् पहिला पहिला त झन् एबिसी जाने बेलामा धेरै चकचक गरेको गरेँ गर्दा गर्दा मलाई लेक लाएर फेरि रिटर्न ब्याक हुन पऱ्यो। हाई अल्टिट्युड एमबिसीबाट एबिसी जान होइन, फेरि रिटर्न ब्याक हुन पऱ्यो। अनि नेक्स्ट डे फेरि रिकभर भएर गएको, फुल्ली सक्सेसफुल्ली सकिहाल्यो। अब I hope कि अब फेरि अल्टिट्युड नलागोस्। अब एबिसी जस्तो सजिलो छैन थोरङला पास नभए थोरङला पास नपुग्न पनि सकियो। फुल्ली नपुग्न कमसेकम थोरङला पास नगए पनि तिलिचो जाने प्लान छ। तिलिचो भयो भने पुग्ने आशा छ। थोरङला पास नपुगे पनि तिलिचो लेक, त्यो तिलिचो लेक चाहिँ सबभन्दा हाइटमा भएको लेक पर्छ अहिलेसम्मको, सबैभन्दा हाइटमा भएको लेक पर्छ। अनि अब अहिले नै ढिलो छ, ढिलो भइसकेछ। ल बाई। हेलो गाइज, अब हाम्रो सबै भ्याइयो होइन। अब सबै भ्याइयो, खाना खाइयो होइन। अब खाना खाइसकेपछि अब हामी निस्किने हो। अब गाडी आउँछ होइन,
गाडी पनि आइसक्यो
गाडी पनि आइसक्यो। अब हामी जाने होइन। अब कस्तो लाग्यो, अब धेरै टाइम लाग्छ आज। डे वान हिँड्न लाग्यौँ।
बेसी सरसम्म।
अब डे वानको सुरुवात अब असली सुरुवात हुँदैछ डे वानको, किनभने हामी गाडीबाट हिँड्न लाग्छौँ हाई।
हाम्रो यात्रा कहाँदेखि कहाँसम्म हुनेछ बाबु आज?
अझ हामी यहाँ पोखरादेखि बेसी सहर
बेसी सरसम्म हुनेछ है त। ल अरू कुराहरू चाहिँ हामी बाटोमा सेयर गर्नेछौँ है।
अरू कुराहरू बाटोमा सेयर गर्नेछौँ। Bye guys.
ल हाम्रो
हजुर
छैन ल
भिडियो देखाउँ न।
ल ल ए
ए यहाँ ब्याग राखिसक्यो, एउटा ब्याग माथि राख्न पऱ्यो ठाउँतिर।
दाइ पनि रेडी भइसक्नुभयो।
I'm ready. Yes, हामी अब बेसी सहर जान्छौँ आज।
हजुर अब हामी चाहिँ दाइ बेसरदेखि बस्छौँ हो।
बेसी सहर चाहिँ आज बस्छौँ, त्यहीँ स्टे हुन्छ। अनि भोलि चाहिँ हामी त्यहाँबाट सबै कुरा मिलाएर त्यही अनुसार टाइम सेड्युल अनुसार बुझेर मनाङको लागि जान्छौँ।
हजुर मनाङको लागि जानेछ। अब एक्लिमेटाइजेसन गर्दै जानेछौँ हामी, किनभने बाबु पनि छन् हामीसँग।
सानो बच्चा बाबु
हाम्रो बाबु चाहिँ अब हाम्रो यो भिडियोमा चाहिँ मेन होस्ट चाहिँ हाम्रो बाबु है त।
मेन होस्ट आयो भन न खै।
किन भन्दाखेरि अब चाहिँ अहिलेको अब चाइल्डहरूलाई पनि इन्सपायर गर्नुपर्ने हुन्छ बाबुले।
हुन्छ,
अब के चाहिँ अहिलेको बाबु बच्चाहरू चाहिँ अब अहिलेको मान्छेहरू घर बस्ने मोबाइल हेर्ने मोबाइलमै व्यस्त भएको कारणले गर्दाखेरि अब नेचरसँग कनेक्टै भएको छैन होइन।
बच्चाहरू घरमै बस्ने मोबाइल हेर्ने,
तर बाबु चाहिँ अब हामीसँग नेचरसँग कनेक्ट हुन गइरहेछ। हुन त बाबुले एबिसी पनि गरिसक्नुभयो, तर बाबुको चाहिँ यो चाहिँ अब भिडियोबाट चाहिँ बाबु चाहिँ मेन होस्।
थोरङला पास चाहिँ अझै खतरनाक छ होइन, हल्का हल्का गाह्रो पनि होला, त्यही नै सकिन्छ सकिन्न के हुन्छ, पुरै कोसिस
सकिन्छ सकिन्छ,
तपाईँहरू पनि घरमा मोबाइल बसेर हेरेर मात्र नबस्नु होला,
गर्छौँ। तपाईँहरूले घरमा मोबाइल नबस्नु होला,
मोबाइल हेरेर बस्छ न।
कहिलेकाहीँ घुम्न निस्कनु होला।
धेरै कहिलेकाहीँ घुम्न निस्किन नि पर्छ यस्तो।
ल अनि बाटोमा हामी है कुराकानी गर्नेछौँ।
ठिक छ, कुरा गर्दै गर।
हेलो गाइज, खास त यहाँ भ्लगर बिचमा बस्न पर्ने, बट खासमा मेन भ्लगर जो होइन उनी बिचमा बस्न पर्ने होइन।
कतादेखि जानुहुन्छ हामी? कता बेसरदेखि कता? ए डुब्नेदेखि? ए यता भित्र त बाटो खतम छ होला है।
अलिक खराब छ, हामी 5जना हजुर।
खासमा चाहिँ भ्लगर बिचमा बस्न पर्ने, बट भ्लगरलाई
गाडी लोडै हुन्छ, अलिकति उकालो नै बढी छ,
ए हजुर हजुर,
उल्टी आउने भएर यहाँ साइडमा
तल बाटो जाँदाखेरि
नभए त तलबाट माथि छिटो पर्थ्यो है।
बस्न परिरहेछ झ्यालमा।
रोड त छैन, एकजना बाबु त
अनि यहाँ कुरा चलिरहेछ, यहाँ यसो रेकर्डिङ
माथि
एउटै हो है।
चल्दैछ होइन यहाँ।
हो पछि हाम्रो बाबुलाई के भएछ
यार
वाक गर्ने ठाउँ पनि रहेछ नि बाबु, हेर त,
ल भन बाबु।
हेरेछु। अब यहाँबाट भिडियो खिच्न र भ्यू लिन मिलेन होइन, किनभने मलाई भमिटिङ जस्तो टाइपको हुन्छ होइन।
वाक गर्दै गर्दै।
अब यहीँ बसिरहेको छु क्या म, यहीँ रेस्ट गर्छु।
ए ल रेस्ट गर्नु।
ल तिमी रेस्ट गर, हामी पनि यहाँदेखि भ्यू हेर्छौँ।
ऊ त्यहाँ हेर त, पौडी खेलेको, स्विमिङ खेलेको साथीहरू, तिम्रो साथीहरू त्यहाँ स्विमिङ खेलिरहेछन् बिचमा आएर, माछा जस्तै, हाँस जस्तै, मजाले हाँस जस्तै स्विमिङ खेल्दै गफ गर्दै बस्दा रहेछन् होइन? थाक्नु पनि नथाक्ने
गफ गर्दै
ल भन।
रियालिटी हो नि त यो त।
पहिलो दिनमै भमिट भएछ। अब यहाँ भर्खर यहाँ रोक्न पर्यो। अघि बाटोमा जाने बेलामा ज्याकेटमै उल्टी गरेछु, भमिट भएर छिट्टो निस्केर यहाँ यस्तो भमिट भयो मलाई।
बाबुले भमिट गर्नुभयो होइन त बाबु?
ए किन देखाउनु भयो, घिन लाग्छ नि अरूलाई।
देखिँदैन, लाग्दैन।
एडिटिङ गरेर हटाइदिनु है त।
ल अब अहिले ठिक छ बाबु?
यसो हल्का बस्न केही छ, कतै छैन।
एकछिन बस्छ, ऊ यहाँ बस, ऊ त्योमा बस्ने हुन्छ, त्यहाँ के लेखेको छ त्यहाँ, ऊ त्यहाँ बस्छ ल।
बस एकछिन बस, फ्रेस गर्नु। त्यहाँ
सर्प होइन, कुरो छ, सर्प कुरो छ।
तिमीलाई पनि हाने त हाने चाहिँ के छ भन बाबु, भन। हुन त अब हाम्रो सुताइले गर्दाखेरि पनि होला दाइ।
हिजो हामी राति 12 1-2 बजी बल्ल सुत्यौँ, अनि खाना पनि 1 बजीतिर भयो।
हजुर, खाना पनि हजुर
1 बजीतिर उसलाई भोकलाई पनि बेसरी लागेको थियो, बेसरी खायो होइन, खाना थपेर खायो, त्यसरी थपेर खानु थिएन यसले पहिला, खाएको थिएन।
हजुर हो नि, डाइजेसन पनि भएन।
अनि आज बिहान उठेपछि पनि हाम्रो टाइम टेबल मिलेन, अनि यसले आज कफी पनि खायो होइन, मोका खायो, मोकाले गर्दा
हो।
गुलियो भयो। हो, गुलियो खानु नहुने हो।
मोकाले
तिमीलाई कस्तो भइरहेछ?
मलाई ठिकै छ।
ठिकै छ।
नयाँ नयाँ बाटो, यो रुट चाहिँ हिँडेकै थिएन।
अनि फिजिकल त्यस्तो
फिजिकल त अलिकति अब निन्द्रा नपुगेको कारणले अलिअलि गाह्रो त भइरहेको छ।
अक्का उक्का त्यस्तो केही भएको छैन?
भएको छैन त्यस्तो साह्रो त भएको छैन।
भएको छैन। तर अब यो बाटो चाहिँ अब अलिकति
रेस्ट नपाएर अलिकति थाके जस्तो फिल चाहिँ भएको छ।
किनकि हिजोको हाम्रो दिनचर्या चाहिँ
आज मजाले बेसी सर गरेर रेस्ट गर्नुपर्छ, अनि त्यसपछि हामी माथिको लागि तयार
बेसरी गरेर गर्नुपर्छ।
बल्ल आजै हिँड्न हुन्न,
गर्छौँ।
आज त हिँडिँदैन, आज त हामी कुनै हालतमा पनि हिँडिन्न।
आज हेर्न सकिन्न। अब बच्चालाई लिएर हिँडिरहेको छौँ होइन, अब फेरि आजै गाडीमै भमिट गरिदियो, माथि हाई अल्टिट्युडको कारणले भमिट नहोस् होइन।
बच्चा हिँडेर हिँडिरहेको छ। हो
यो अहिले भएर त केही पनि हुन्न, हाई अल्टिट्युडमा भयो भने चाहिँ खतरा हो,
हजुर हो,
अहिले भएर त ठिकै छ।
हामी एक्लोमटाइजेसन गर्दै गइन्छ, बिस्तारै बिस्तारै गइन्छ।
बिस्तारै बिस्तारै भयो, 1-2 दिन लाग्ने ठाउँमा 3 दिन, 3 दिन लाग्ने ठाउँमा के भयो, जाडो भयो क्या?
हजुर, हामी चाहिँ अब एक्लोमटाइजेसन गर्दै गइन्छ।
ए यस्तो काँडा निकाल्नु छ यहाँ हेर न, काँडा
त्यही त अहिले हामी यो तपाईँको हो नि काँडै आएछ बाबु
मेरो
काँडा निस्क्यो खै, ए काँडा निस्केछ, चिसो भयो।
पनि, काँडा पनि देखाइदिउ न।
ल अब के गर्ने, जाने कि बस्ने?
एकैछिन
एकछिन बस्ने, बस्छ हामी हेर्छौँ।
हामी चाहिँ अहिले यो पोखरा के अरे तालचोकदेखि भित्रको बाटो आइयो, जुन चाहिँ एउटा रूपाताल बेगनास तालको बाटो। यहाँबाट चाहिँ लमजुङ जाने भन्ने हाम्रो चाहिँ योजना थियो। नयाँ रुट नयाँ बाटो हेर्नु भनेर हाम्रो बाबुलाई चाहिँ अलिकति हिजोको हाम्रो सुताइले गर्दाखेरि अलिकति गाह्रो बनायो। सुताइ उठाइ खुवाइ हिजो तिहारको कारणले गर्दाखेरि अब अलिकति जस खाना पनि अब लेट खाइयो, खाना खाँदाखेरि अब 1, 1:30, 2 बजेको थियो। अनि सुत्दाखेरि पनि 2 होइन बाबु, 2 बजेको थियो। त्यो भएको कारणले गर्दाखेरि 2:30 भएको थियो।
2:30।
त्यो भएको कारणले गर्दाखेरि अलिकति मलाई पनि अलिकति गाह्रो गाह्रो बनाइरहेको थियो। अनि हाम्रो बाबुलाई पनि अलिकति गाह्रो गाह्रो बनायो। बाबुले त भमिटिङ पनि गर्नुभयो। तर माथि हेरौँ, हामी चाहिँ अब एक्लिमेटाइजेसन गर्दै जानेछौँ, त्यति साह्रो हतार छैन, किनभने बाबु पनि हामीसँगै हुनुहुन्छ। सो जस कारणले गर्दाखेरि चाहिँ अब यो हामी अहिले बेसी सहरको यात्रामा छौँ, बाटोमा छौँ। के कस्तो हुनेछ हाम्रो बाबुले तपाईँहरूमा चाहिँ सेयर गर्नुहुनेछ है त, होइन बाबु?
के
त्यहाँ चिसो हुन्छ क्या, त्यहीँ बस।
तातो छ,
छैन दाजु, कहाँ दिदी, यहाँ एउटै हो नि। बस बस बस, त्यहाँ बस बस क्या।
तातो छ।
ए यो कर्पुर के अरे?
यो अझै हामी कास्कीमा छौँ।
हजुर
यसलाई पिप्ले भन्छ। कास्कीको यो हो पारिपट्टि लमजुङ, मध्य नेपाल नगरपालिका।
हजुर हजुर।
के यो ल हामी लमजुङ प्रवेश गऱ्यौँ। अब यो मादी
माथि खोला
मादी नदी नै भयो हो र।
नदी माथि नदी।
बल्ल यो चाहिँ रामबजार भन्छ के अरे, कर्पुटार पनि भन्छ, यही हो।
हजुर, खरबुटार भन्ने ठाउँमा आइयो हामी।
हजुर
अनलाइन छ होइन?
अनलाइन भयो देखाइदेऊ।
हजुरबालाई फोन हानिदिनु,
त्यहीँबाट तिमीले हान्दै नि भयो।
ल त हाम्रो इतिहास, राम्रो इतिहास चाहिँ जोडिएको रहेछ होइन मन्दिरसँग।
जाउँ। अझ मन्दिर स्कुल हो खास।
त्यो भएपछि
स्कुल चाहिँ स्कुल पनि जाउँला नि होइन?
स्कुल पनि जाऊँ
आइसकेपछि के छ?
भनेपछि यो रुट चाहिँ चुज गरेर धेरै राम्रो गर्यो कि के हो हामीले चाहिँ?
धेरै राम्रो गर्यो यार तिमीले, धेरै सही गर्यौ।
धेरै राम्रो गर्यो, धेरै राम्रो।
अब हामीले ईशानेश्वर मन्दिर पनि दर्शन गर्छौँ होइन?
हजुरबालाई फोन हानिदिनु।
भन न यसो
जस खासमा चाहिँ अब भनाइअनुसार चाहिँ सन्तान नपाएको भएर
अनलाइन हुनु न। यो आइडी हो छ कि छैन अहिले?
माताजीको
सन्तानेश्वर महादेव पनि भन्दो, यहाँ चाहिँ मन्दिरको नाम चाहिँ सन्तानेश्वर महादेव पनि भनिँदो रहेछ। सो त्यही त, सन्तान नपाएकोहरूले आएर चाहिँ एउटा भकल गर्ने यस प्रथा रहेछ। त्यही त।
मेरो मलाई पठाइदेऊ न तिमीले।
बाबु नानीले के गरेको? माछा मारेको। माछालाई मारेको कि समातेको? ए मारेपछि त फेरि मारेपछि त फेरि पाप लाग्छ। त नि मार्नुहुन्छ माछा? माछा मारेको त राम्रो होइन भन्छ नि के अरे, होइन र? माछा मारेको त राम्रो होइन नि। हो, मार्नु हुन्न माछालाई।
यो पनि एक्टिभ छ कि
मन्दिर चाहिँ जस धानबारीको बिचमा राम्रो ठाउँमा रहेछ ईशानेश्वर महादेव मन्दिर होइन। जस धानको बालामा चाहिँ तपाईँको ईशानेश्वर महादेवको बिचमा यसको केही उत्पत्ति, यसो स्टोरी
बिचमा स्कुल पनि
केही जानकारी थियो त यसको इतिहास?
मलाई केही छैन यार।
छैन है।
मलाई
अब उहाँले अघि भनेअनुसार चाहिँ अब सन्तान नपाएको व्यक्तिहरू चाहिँ आएर चाहिँ विस गर्ने भन्ने रहेछ। सायद यो चाहिँ अर्गनाइज कुनै मेलाहरू अर्गनाइज हुँदाखेरि चाहिँ केही यज्ञ सज्ञ हुँदाखेरि चाहिँ सायद त्यसको लागि चाहिँ बनाएको चाहिँ स्थान होला यो। जस राम्रो रहेछ यहाँको चाहिँ, यहाँको स्पेस, यहाँको ऊ चाहिँ राम्रो रहेछ।
यो भिडियो तिमीले खिचेको अरे शनेश्वर महादेवको दर्शन।
ईशानेश्वर महादेव हजुर, जस राम्रो रहेछ यसको एउटा मन्दिरको स्ट्रक्चर्सहरू। तपाईँको चाहिँ सबै मूर्तिकला गरेको रहेछ। आर्किटेक्ट होइन, वुड आर्किटेक्टदेखि लिएर चाहिँ हामीले त्यो पाता पातामा पनि माथि पाउन सक्छौँ भगवान्हरूको चित्रकला कोरिएको। त्यही त तपाईँको राम्रो रहेछ। अनि यसको चाहिँ अब काम वासना काम वासनासँग सम्बन्धित पनि रहेछ क्या त यो। तपाईँको अलिकति त्यहाँ हामीले देख्न सक्छौँ यो अलिकति
होइन, मन्दिरका टुँडालहरूमा प्रायः नै हुन्छ, मन्दिरको टुँडालहरूमा यस्तोहरू हुन्छ।
हजुर तर काम वासनाको जुन अब खजुरो भनिन्छ जुन इन्डियाको, त्यस्तै गरिकन यहाँ पनि मैले चाहिँ अब फर्स्ट टाइम देखेँ, तर अरू बेला याद गरेको थिइनँ। तर
तल निरै गर्छु होइन, खन्ने घाट त्यहाँ छ नि,
हजुर त्यहाँ पनि छ त है, तर यहाँ चाहिँ मैले देखेँ, त्यहाँ चाहिँ अब यौनीमा हात लगाइरहेको देखेँ मैले, त्यहाँ चाहिँ अब त्यसै गरी चाहिँ अब यस्तो स्तनमा हात लगाएको होइन, त्यो एउटा चाहिँ काम वासना होइन, कामसूत्रको चाहिँ एउटा चाहिँ केही झलकहरू देखेँ मैले आशिष यहाँ
ठिक छ।
होइन।
खोला हो यो।
कला हो, यसलाई कला मान्नुपर्छ, यसको कुनै मूल्य मान्यताहरू पनि छ होला होइन, तर यस राम्रो तरिकाले आँखा गयो कि अहिले चाहिँ।
मलाई
जस कारणले गर्दा एउटा हुनु त त्यो पनि होला कि एउटा सन्तान उत्पत्ति भयो हुने जुन एउटा मान्यता छ नि त, सन्तान नपाएको सन्तान पाउने भन्ने कुराहरू होइन, सायद अब काम वासना होइन, कामसूत्र टाइपको अब सबै आर्किटेक्ट त्यस्तो रहेछ, सायद त्यो पनि एउटा चाहिँ रिजन हुनसक्छ होइन। त्यही त हामी अब के छ आशिष सर, तपाईँलाई कस्तो लाग्यो मन्दिरमा आएर?
ठिक छ, पिस शान्त एकदम आनन्द।
हो, कस्तो टाइपको आनन्द आयो त नि? अब आध्यात्मिक आनन्द आयो कि शारीरिक आनन्द आयो कि
भूभाग अब यो
जाऊँ न
मानसिक आध्यात्मिक?
आध्यात्मिक अब मन्दिर यो जुन बनावट छ, भूभाग भौगोलिक बनावट एकदम समथर अनि आनन्दको ठाउँमा
बिच बाँकी होइन।
हो, ठाउँ पनि पहाडको बिचमा चाहिँ तपाईँको एकदम रमणीय तरिकाले धान खेत उपत्यका टाइपको, त्यहाँ चाहिँ अब चाहिँ रमणीय तरिकाले चाहिँ भाइ बहिनीहरू पनि खेलिरहेछन्।
पहाडको बिचमा उपत्यका टाइपको रहेछ। पहाड पनि अनि समथर भूभाग पनि राम्रो ठाउँ रहेछ।
हो, सबै राम्रो ठाउँ रहेछ। जस यहाँको यहाँ पनि चाहिँ आउनुपर्ने ठाउँ नै रहेछ। र त्यसै गरी अब बाटोमा के कस्तो हुनेछ हामी अवश्य सेयर गर्नेछौँ।
हाम्रो अपडेट दिँदै गर्छ।
को भन्नुभयो तपाईँले भाग्यशाली र अनि मलाई पनि चिनेको छोरा चिनेको। मिल त मिल न।
थोरङला जाने मान्छे धेरै पेसेन्स हुन्छ,
यिनी बोका जस्तरी
अब थोरङला पुगेर
बाबा बाबा भनेको भिडियो बनाइदिनु पऱ्यो कि।
के
बाबु चाहिँ अलिक धेरै हतार गरिरहेछन्।
बोकाले कस्तो गर्छ थाहा छ तिमीलाई बाख्राले?
हतार गरिरहेको छ नि, यस्तो हतार गऱ्यो भने हाम्रो सक्सेस हुन्न।
यस्तो हतार गरेर चाहिँ सक्सेस हुँदैन, अलिकति सक्सेस हुनु लागि अलिक पेसेन्स चाहिन्छ, डेडिकेसन चाहिन्छ। सो त्यो भएको कारणले गर्दाखेरि चाहिँ बाबु अलिकति धैर्य भएर चाहिँ बस्छ बाबु है।
बाबा यत्रो टाइम किन लगाउनु भयो, छिटो आउनु न।
टाइम लाग्छ बाबु, टाइम त लाग्छ, जाडा काट्दाखेरि एक दिनको कुरो हो।
अब सिद्धिहाल्यो। अब पिताजी कति ह्याप्पी हुनुभयो होला।
जस्तो गरेको तिमीले क्या मर्ने भन्दै
माउन्टेन ड्यू खाने कतिजना? माउन्टेन ड्यू नै हो।
त्यसमा लेमन हाल्नु मिल्छ होइन दाइ? अन्त कागती हाल्दा
बुढाको आगे जित्यो भने खाना
लेमन हालेर केही
दाइले चाहिँ यो सुकुटी भेज हो भन्नुभयो, तर अब यो भेज सुकुटी चाहिँ म दाइको मुहारदेखि नै चाहिँ म जान्न चाहेँ त खास के हो दाइ, हजुरले भैरवादेखि चाहिँ त्यो कुन सुकुटी कसरी ल्याउनु भयो दाइ, कहाँदेखि ल्याउनु भयो केही चाहिँ?
होइन, तिमीले नखाऊ, तिम्रो लागि होइन नि। यो भेज सुकुटी हो, टेस्ट गर्नु
हजुर दाइ, अलिकति यता आउनुहुन्छ कि दाइ?
भेज सुकुटी हो। यो चाहिँ तिम्रो
हजुर
भेज बाइट्स हो।
हजुर हजुर
सिया सिड अनि तिम्रो के भन्छ कोएना सिड भन्छ नि, कोएना सिड।
हजुर हजुर सिट हजुर
अनि त्यसपछि यस्तै अब भन्दा पिजहरू के के छ कि यसमा म ठ्याक्कै थाहा भएन, यिनीहरूको मिक्स गरेर अनि यसलाई चाहिँ टेस्ट चाहिँ फ्लेभर चाहिँ हामी पहिला मासु खाएको अब छोडेकोहरूलाई हल्का फुल्का क्रेभिङ आयो भने चाहिँ यसले चाहिँ क्रेभिङ सिक्किल गरे जस्तो हुँदो रहेछ।
हजुर ए हजुर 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 हजुर।
त मैले यो खान्छु आजकल।
ए त्यो त मैले हेरेँ त यो यसो हेरेको अघि चाहिँ यसो हेरेको एक्ज्याक्टली सुकुटी जस्तो लागेको यो होइन, तर अब एउटा खाएर पनि र खाँदा हुन्छ यो।
खाएर पनि हेर त एउटा। हुन्छ
ल
होइन, यो हाम्रो
भेज सुकुटी
गेडागुडीको। हजुर
अलिअलि बिर्सेको साथ चाहिँ पाए जस्तो
होइन, अलरेडी हाल्छ नि।
अनि जो जसले मासु खाँदैन होइन उनीहरूको लागि।
मलाई त्यो सुकुटी खुवाउँदै।
ए ल
अब यसमा यो हालेपछि छोइला खाए जस्तो हुन्छ। एउटा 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 प्लेट एउटा प्लेटमा
यो चाहिँ अब बिर्सेको सुकुटीको स्वाद पाए जस्तो, किन चाहिँ अब धेरै भयो मैले सुकुटी छोडेको, स्वाद पाएको
प्लेट, सानो प्लेटमा।
होइन सानो प्लेट दिन्छ,
थिइनँ हेर,
धौलागिरी बेस क्याम्प जाँदा खायो होला सुकुटी।
त्यति बेला स्वाद पाइनँ नि मैले। र यो चाहिँ अलिकति यसको अरूमा पनि अलिकति यो सुकुटी सुकुटी जस्तो आउँदो रहेछ।
यसले ड्यु खाएको छ, पेप्सी खाने भएको छ क्या। पेप्सी खाने तिमीले?
यो चाहिँ मेरो फर्स्ट टाइमै हो। त्यही त
ल
यसमा लेमन हाल्न मिल्छ,
भाइले यहाँ अचार पनि दिनु पर्छ।
पेप्सी मात्रै, एउटा गिलास
सो त्यही त जस दाइसँग हिँडेर जस यो चाहिँ खान
त्यसलाई चाहिँ
लेमन दिन्छ।
पाएँ मैले आज त।
बचाएर राख है, यो फेरि
तिमी बुटोल जाऊ न त्यसो भए।
बजार राख्नु पर्यो हाम्रो चाहिँ डाइटै यो यात्राभरिको डाइटै यो हाम्रो छौँ।
यात्राभरिको लागि। अलि मजाले बनाऊ,
हामी अहिले भोलेटारमा अब चाहिँ बिहानीको लन्च भन्दा पनि हुन्छ, अनि साथमा अब अलिकति होइन बाबु के छ बाबु अहिले?
अलि हाल न।
ठिक छ
Everything is good.
या।
ल अब यसलाई
अब हामी
मजाले हालेर मोले नै हुँदो रहेछ मोमो।
केही खाएर लमजुङ बेसरको लागि जानेछौँ। यात्रा राम्रो भइरहेछ।
अब हामीले खाजा खाइयो होइन, अब हामी जाने हो, अब जान लाग्छौँ। अब खाजा खायो मस्त। अब बाटोमा कस्तो हुन्छ थाहा भएन, अब
बाटोमा के कस्तो हुन्छ, के कस्तो हुन्छ हामी तपाईँमा चाहिँ सेयर गर्नेछौँ भन,
बाटोमा के के हुन्छ सेयर गर्न लाग्छौँ। अब
सेयर गर्नेछौँ भनेर बाटोमा के कस्तो हुन्छ हामीले देखेको कुराहरू तपाईँलाई देखाउँछौँ भन।
गर्नेछौँ भयो भने हामीले देखेको कुरा पनि सेयर गर्छौँ।
ल कता पोखरा कि?
पोखराको त काठमाडौँ बस्थ्यो, अमेरिकाबाट आएको थियो। एपिएफमा पनि त्यसले राम्रो दिएको थियो क्या। अनि समृद्ध भन्ने सुनेको थियौ?
ए समृद्ध मैले सुनेन त।
समृद्ध भन्ने चाहिँ कस्तो कि एपिएफमा पुरै धेरै कुरा नि हुन्छ। जस्तै जसरी विश्वामित्रलाई कत्रो त्यो के अरे पञ्चाग्नि ताप्ने गर्मीमा जाडोमा हिउँमा टाउको मात्र निकालेर तपस्या गर्ने खतरा गरेको, माथिबाट अप्सरा पठाइदिएपछि चैट भयो होइन।
चैट भयो।
गाइज डे 1 को एन्डिङ भयो। अब हामी बेसी सहर आइयो होइन, बेसी सहर आइयो। अब यहाँ हामी रेस्टुरेन्टमा छ, मनाङ मर्स रेस्टुरेन्टमा। यी रेस्टुरेन्टको बाहिर त यो यही हो रेस्टुरेन्ट। अनि यो यहाँबाट भयो। अब यहाँभित्र जाँदै ल फाइनल बेसी सहर आइयो। अनि कस्तो छ
माथि चढ्ने ब्याग हो कि
ल बाबु हामी चाहिँ अहिले कहाँ आयो?
हो?
बेसी सहर?
ल बेस लमजुङको सदरमुकाममा। अब फ्रेसअप भएर अनि जाने रुममा होइन।
104 र 108।
एउटै फ्लोरमा कि दुईवटा फ्लोरमा?
फर्स्ट र सेकेन्ड दुईवटा फ्लोरमा पर्यो।
फर्स्ट र सेकेन्ड ए
हजुर।
फर्स्ट र सेकेन्डमा हामी अब फर्स्ट र सेकेन्ड फ्लोरमा, हामी अब फर्स्ट र सेकेन्ड फ्लोरमा जाँदै,
हामी चाहिँ रुमतिर गएर थकान लागेर
फर्स्ट र सेकेन्ड फ्लोर चाहिँ हाम्रो
फर्स्ट र सेकेन्ड फ्लोरमा जाँदैछौँ हामी। फर्स्ट हाम्रो रुम नम्बर कति हो?
104 र 108।
104 र
104। बाबा खोल्दै हुनुहुन्छ, कस्तो छ यहाँ आएर?
ठिक छ, एकदम सकुशल आयो, राम्रोसँग आयो, घुम्दै घुम्दै एकदम ठिक छ। तिमीलाई धेरै धेरै धन्यवाद।
ल एकछिन
ल ल बाबा हजुरलाई कस्तो छ भन्नु, केही भन्न चाहनुहुन्छ?
म पनि एकदम फिट एन्ड फाइन छु। मैले के भन्न चाहन्छु भने हामी सकुशल पहिलो
ए यता फेस हेरेर, यता फेस हेरेर रोक्नु, यता फेस हेरेर।
दिन हाम्रो माइन्डले पनि प्रोसेसिङ गर्न टाइम लाग्यो, अनि कसैलाई भमिट आउने, कसैलाई निद्रा लाग्ने होइन, अनि भयो, ठिक छ। तर अब हामी बल्ल आजदेखि मोड अलि बनाएर हामी ट्रेकिङको मोड बनाएर भोलि त गाडी नै चढ्छौँ, तर ट्रेकिङको मोड चाहिँ अब बिस्तारै बन्छ, किनकि हामी बेसी सहर आइपुग्यौँ।
टोपीहरू जाम
पोखरासम्म हामीलाई के लागिरहेको थियो भने हामी ट्रेकिङको मुडमा छैनौँ कि, तर आजदेखि चाहिँ हामी अब ट्रेकिङको मुडमा हुन्छौँ।
स्टिकहरू
आजको लागि हाम्रो रुम यही हो।
बाथरुम कस्तो छ खै एकचोटि।
बाथरुमको नि टुर दिन्छु। यहाँ ट्याप, यहाँ कमोड छ, बाल्टी नि छ, यहाँ ह्याङ्गर पनि छ, यहाँ ह्याङ्गर नि छ, यहाँ बाल्टी नुहाउनलाई यहाँ सावर नि छ।
ओ यस लाइट
यहाँ सब छ होला। अनि यहाँ नि छ टावेललाई राख्न। अनि यो के को हो? अनि यो के को के होला फेरि खै
एकै ठाउँमा भयो भने ठिकै थियो, तर सँगै भइन्छ एकछिन सुत्ने निद्रा हुँ गरेपछि किन बस्ने हो त्यहाँ।
होला।
ल अब हामी चाहिँ माथि रुममा जान्छौँ।
ल
ल अब अङ्कलहरू माथिको रुममा, अब अङ्कलहरू माथिको रुममा जानुहुन्छ, तबसम्म बाई।
गएर।
अब यसको बिचमा देख्यौ गयो नि ल यो त तल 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 यता यताबाट यता सिधै ताका अझ उता
म ट्राई
छुन हुन्न त भएन।
नगर नगर कार्पेट च्यातिन्छ फेरि तल नहान, यहीँ ल्याऊ ल हान रोक रोक।
गाइज फाइनली अब now we are back to our room. Room आजको डे वानको एन्डिङ हुँदैछ। आज डे वानको यहीँ close. This is the last time of our day. अब हामी रुममा जानेछौँ। यहाँ